परिवेश, नयाँ प्रविधि, कृत्रिम बुद्धिमत्ता, रोजगारीका नयाँ स्वरूप र नागरिकका उच्च शैक्षिक अपेक्षालाई सम्बोधन गर्न सक्ने गरी नयाँ शिक्षा ऐनको निर्माण गर्नुपर्ने भएको छ। नेपालको शिक्षा प्रणालीमा सरकारी र निजी दुवै क्षेत्रको योगदान विशिष्ट रहेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयको नेपाल शिक्षण संस्था सर्वेक्षण 2081 अनुसार निजी शिक्षा क्षेत्रले अर्थतन्त्रमा वार्षिक करिब रु 2 खर्ब 60 अर्ब बराबरको योगदान दिएको छ। तसर्थ निजी शिक्षालाई केवल व्यापारका रूपमा मात्र हेर्ने दृष्टिकोण बदल्न आवश्यक छ। विगत 4 दशकदेखि राज्यको अनुमतिमा सञ्चालित यी शिक्षण संस्थाहरू केवल भवन मात्र नभई हजारौँ शिक्षक कर्मचारीका लागि रोजगारीका केन्द्र, लाखौँ परिवारका आर्थिक आधार र देशको मानव पुँजी निर्माणका महत्त्वपूर्ण माध्यम हुन्। उपभोक्ताको रोज्न पाउने अधिकार, सरकारी शिक्षाको विकल्प, शिक्षामा नवप्रवर्तन र शिक्षाका नाममा बाहिरिने ठुलो पुँजी तथा विद्यार्थी पलायन रोक्न निजी शिक्षाको उपस्थिति अनिवार्य छ। सरकारी र निजी शिक्षा एक अर्काका परिपूरक हुन्। यसै सन्दर्भमा नयाँ ऐनका लागि राष्ट्रव्यापी रूपमा सुझाव सङ्कलन भइरहेका बेला गण्डकी प्रदेशका निजी विद्यालयहरूका तर्फबाट दिएका मुख्य सुझावहरू पेश गरिएको छ। नम्बर 1, लगानीको संरक्षण र सम्मान। सरकारले सामुदायिक शिक्षा क्षेत्रमा पर्याप्त लगानी गर्न सकिरहेको छैन। कुल बजेटमा शिक्षा क्षेत्रको लगानी 16%बाट क्रमशः घट्दै हाल 10%मा सीमित हुन पुगेको छ। लगानी कमीका कारण सामुदायिक विद्यालयहरूमा हजारौँ शिक्षकहरू अझै पनि निजी स्रोतमा अध्यापन गर्न बाध्य छन् भने आवश्यक कर्मचारी व्यवस्थापन गर्न नसक्ने कठिन अवस्था छ। सरकारी शिक्षामा देखिएको यो स्रोत साधनको अभाव र कठिनाइलाई हेर्दा हालको अवस्थामा निजी विद्यालयहरू अपरिहार्य देखिन्छन्। संविधान अनुसार सरकारी अनुमति लिएर कम्पनी ऐन अन्तर्गत सञ्चालित विद्यालयहरूलाई कुनै बाधा अवरोध बिना अविच्छिन्न रूपमा सञ्चालन हुन दिने कानुनी ग्यारेन्टी गरिनुपर्छ। निजी लगानीमा कम्पनीका रूपमा सञ्चालित विद्यालयहरूको स्वामित्व र सम्पत्ति सोही विद्यालय स्थापना गर्ने व्यक्ति, संस्थापक समूह वा लगानीकर्तामा नै निहित रहने र उनीहरूले नै भोगचलन गर्न पाउने किटानी व्यवस्था ऐनमा हुनुपर्छ। नम्बर 2, शुल्क निर्धारण। भौगोलिक तथा सामाजिक आर्थिक विविधताका कारण पहाड, उपत्यका, तराई तथा सहरी, अर्धशहरी र ग्रामीण क्षेत्रका विद्यालयहरूको सञ्चालन अवस्था फरक फरक हुन्छ। विद्यालयको भौतिक संरचना, विद्यार्थीलाई दिने सुविधा, शैक्षिक सामग्री उत्पादन र प्रयोग तथा अध्यापन शैली फरक फरक हुन्छ। त्यसैले विद्यालयको स्थान, स्थापना, प्रकृति र सञ्चालनको अवस्थालाई आधार मानी शुल्क निर्धारण गर्नुपर्दछ। यसका लागि विद्यालय सञ्चालक समितिले आवश्यक शुल्कको प्रस्ताव तयार गरी विद्यालय व्यवस्थापन समिति पेश गर्नुपर्छ। व्यवस्थापन समितिमा अभिभावक तथा शिक्षकको समेत प्रतिनिधित्व हुन्छ। व्यवस्थापन समितिले उक्त प्रस्ताव स्वीकृत गरेपछि मात्र शुल्क लागू गर्ने व्यवस्था गर्नु उपयुक्त हुन्छ। यसरी स्वीकृत गरिएको शुल्कको विवरण सम्बन्धित स्थानीय तहको शिक्षा शाखा वा महाशाखामा अनिवार्य रूपमा पेश गर्नुपर्ने व्यवस्था गर्नुपर्छ। नम्बर 3, छात्रवृत्ति। विद्यालयले प्रदान गर्ने 10% छात्रवृत्तिका लागि विद्यार्थी छनौट गर्ने जिम्मेवारी सम्बन्धित विद्यालयलाई नै दिनु उपयुक्त हुन्छ। विद्यालयले प्रचलित कानुन बमोजिम गरिब, देनदार, अपाङ्गता भएका, दलित लगायत लक्षित वर्गका विद्यार्थीलाई तोकिएका आधारमा छात्रवृत्ति प्रदान गर्दछ। यसरी प्रदान गरिएको छात्रवृत्तिको विवरण विद्यालयले सम्बन्धित स्थानीय तहको शिक्षा शाखा महाशाखामा पेश गर्नुपर्छ। छात्रवृत्तिमा शिक्षण शुल्क मात्र समावेश गर्नुपर्दछ। उच्च शिक्षा अध्ययनका लागि नेपाल सरकारले प्रदान गर्ने छात्रवृत्तिमा सबै प्रकारका विद्यालयबाट अध्ययन पुरा गरेका विद्यार्थीलाई समान अवसर प्रदान गर्नुपर्दछ। हाल निजी लगानीका विद्यालयमा 10% छात्रवृत्ति अन्तर्गत अध्ययन गरिरहेका विद्यार्थीलाई उच्च शिक्षाको 45% आरक्षण कोटा अन्तर्गतको छात्रवृत्तिमा आवेदन दिन नपाउने व्यवस्था रहेको छ। विद्यार्थीले अध्ययन गरेको विद्यालयको प्रकारका आधारमा भेदभाव नगरी छात्रवृत्ति प्रदान गर्ने व्यवस्था विभेदपूर्ण छ। त्यसैले निजी विद्यालयमा अध्ययन गरेका विद्यार्थीलाई पनि उच्च शिक्षाका लागि उपलब्ध आरक्षित कोटाको छात्रवृत्तिमा शैक्षिक योग्यता र समान प्रतिस्पर्धाका आधारमा सहभागी हुने अवसर प्रदान गर्नु उपयुक्त हुन्छ। आरक्षणका नाममा प्रदान गरिँदै आएको 45% छात्रवृत्तिका सम्बन्धमा सम्मानित सर्वोच्च अदालतले मिति 2080 12 18मा नेपाल सरकार शिक्षा मन्त्रालय लगायत सम्बन्धित सरकारी निकायलाई दिएको निर्देशनात्मक आदेश यथाशीघ्र कार्यान्वयन गरिनुपर्दछ। नम्बर 4, स्वायत्तता। निजी क्षेत्रको लगानीमा स्थापना भई नेपाल सरकारबाट नियमित आर्थिक अनुदान नलिई सञ्चालन हुने निजी विद्यालयहरू राष्ट्रिय शिक्षा नीति, प्रचलित शिक्षा ऐन तथा नियमको अधीनमा रही सञ्चालन हुने नै छन्। निजी विद्यालयले तोकिए बमोजिमका न्यूनतम भौतिक, शैक्षिक तथा वातावरणीय मापदण्ड पुरा गर्नुपर्छ। विद्यालयले निर्धारित पाठ्यक्रम, स्वीकृत पाठ्यपुस्तक तथा परीक्षा प्रणाली लागू गर्नुपर्छ। साथै सम्बन्धित निकायबाट निरीक्षण तथा अनुगमन गर्न र विद्यालयले सम्बन्धित निकायलाई अभिलेख उपलब्ध गराउनु पर्ने हुन्छ। यसका अलावा विद्यालयको सञ्चालन तथा व्यवस्थापनमा स्वायत्तता कायम गर्दै विद्यालय सम्बन्धी निर्णय गर्ने अधिकार सञ्चालकमा निहित हुने व्यवस्था गर्नुपर्छ। नम्बर 5, सहुलियत सम्बन्धमा विद्यालयको शैक्षिक तथा प्रशासनिक कार्यलाई सहज बनाउन आवश्यक सामग्री र साधनमा सामुदायिक विद्यालय सरह विशेष सहुलियतको व्यवस्था गर्नुपर्छ। विद्यालयका सवारी साधन, प्रयोगशाला सामग्री, शैक्षिक सामग्री, कम्प्युटर, टेलिभिजन लगायतका विद्यालय प्रयोजनका सामग्री खरिदमा भन्सार महसुल छुट दिनु उपयुक्त हुन्छ। नम्बर 6, करको भार र शैक्षिक दायित्वबीच सन्तुलन। निजी विद्यालयले हाल आयकर, मुनाफा कर, टिडिएस, भवन तथा जग्गा सम्बन्धी सम्पत्ति कर, व्यवसाय कर, फोहोर मैला कर लगायत प्रचलित कानुन बमोजिम विभिन्न कर तथा शुल्कहरू तिर्दै आएका छन्। यसका साथै विद्यालयले विद्यार्थीलाई प्रदान गर्नुपर्ने 10% छात्रवृत्तिको दायित्व समेत वहन गर्दै आएका छन्। 10% छात्रवृत्ति विद्यालयका लागि निकै ठुलो कर हो। यी कर तथा अन्य दायित्वका कारण विद्यालयको सञ्चालन खर्च बढ्न गई शुल्क तिर्ने विद्यार्थीमाथि आर्थिक भार पर्न सक्छ। त्यसैले विद्यालयको सञ्चालन खर्च र विद्यार्थीको शुल्कमा अनावश्यक वृद्धि नहुने गरी कर तथा शैक्षिक दायित्वबीच उचित सन्तुलन कायम गर्नुपर्छ। सकिहाल्छ, होइन नि, यो यता पनि पढ्नुपर्छ है, कायम गर्नुपर्छ। विद्यार्थीको शुल्क वृद्धि हुने गरी निजी विद्यालयमाथि मुनाफामा हुने 25% आयकर बाहेकका थप आर्थिक दायित्व सिर्जना गर्ने व्यवस्था नगर्नु उचित हुन्छ। 7, पाठ्यक्रम निर्माण गर्दा सम्बन्धित विषयका विज्ञसँगै देशका विभिन्न भूगोलमा रहेका विद्यालयमा प्रत्यक्ष रूपमा शिक्षण सिकाइमा सफल हुने शिक्षक, विद्यालय सञ्चालक तथा अन्य सरोकारवालाको अनुभव र सुझावलाई समेत समेटिनुपर्छ। केवल काठमाडौँ केन्द्रित विज्ञहरूको सहभागितामा पाठ्यक्रम निर्माण गर्दा विद्यालय तहमा देखिने व्यवहारिक पक्ष र वास्तविक आवश्यकताहरू पर्याप्त रूपमा समेटिन नसक्ने भएकाले पाठ्यक्रम कार्यान्वयनपछि विभिन्न समस्या देखिने गरेका छन्। त्यसैले पाठ्यक्रम निर्माण र परिमार्जन गर्दा देशभरका विद्यालयको वास्तविक अवस्था, आवश्यकता र अन्तर्राष्ट्रिय अभ्यासलाई समेत ध्यान दिनुपर्छ। अन्तर्राष्ट्रिय अभ्यासलाई समेत मध्यनजर गर्दै कक्षा 11 र 12 मा 5वटा विषय मात्र राख्ने व्यवस्था गर्नु उपयुक्त देखिन्छ। कक्षा 10 सम्म सामाजिक अध्ययनको माध्यमबाट विद्यार्थीले आफ्नो देशको समाज, रीतिरिवाज, सभ्यता, संस्कृति, इतिहास र विश्वका विभिन्न महादेश सम्बन्धी आधारभूत ज्ञान प्राप्त गर्ने भएकाले कक्षा 11 र 12 मा सामाजिक अध्ययन तथा जीवनलक्षी शिक्षालाई अनिवार्य विषयका रूपमा राख्नु आवश्यक देखिँदैन। हाल कक्षा 11 र 12 को सामाजिक अध्ययन तथा जीवनलक्षी शिक्षा विषयमा विभिन्न प्रवृत्तिका विषयहरू समेटिएका छन्, तर यस विषय अध्यापन गर्ने शिक्षकको आवश्यक योग्यता र विषयगत विशेषता समेत स्पष्ट रूपमा निर्धारण गरिएको छैन। त्यसैले कक्षा 11 र 12 मा सामाजिक अध्ययन तथा जीवन शिक्षा भन्ने विषय इच्छाधीन समूहमा राख्नु उपयुक्त देखिन्छ। त्यसैले कक्षा 8 सम्मको स्थानीय पाठ्यक्रमलाई समयानुकूल परिवर्तन गरी कृत्रिम बुद्धिमत्ता, सूचना प्रविधि, डिजिटल सिप लगायत वर्तमान समय र भविष्यको आवश्यकतासँग सम्बन्धित विषयवस्तु समेटिएको पाठ्यक्रम विकास गर्नु उपयुक्त हुन्छ। यससँगै नैतिक शिक्षा पनि जोड्नु आवश्यक देखिन्छ। शैक्षिक सत्र कक्षा 1 देखि 12 सम्मलाई माध्यमिक तहको रूपमा मानिँदै भएकाले यसताका सबै कक्षाको शैक्षिक सत्रमा एकरूपता कायम गरी वैशाख महिनाबाट सुरु हुने व्यवस्था गर्नु उपयुक्त हुन्छ। यसका लागि एसईई परीक्षाको नतिजा प्रति वर्ष धन्यवाद, सकिया छैन। ल चिल्लाउने न। अब अरूको सरकारको विषय नभएको हुनाले ताली लगाउनु भएको छ। यो संस्थागत विद्यालयको सरोकारकै विषय हो। हामी यतादेखि लडाइँ लड्दै आएको हो। त्यसो भएर ताली नलाइदिनु होला। आवाज सुन्न पाउनुपर्छ, सुनाउन पाउनु पर्यो। अब सकिहाल्यो, सकिहाल्यो है। अब यसबाट शैक्षिक सत्र वैशाखबाट सुरु गर्ने भन्ने 9, विद्यालय वर्गीकरण। विद्यालय वर्गीकरणले विद्यालय मात्र वर्गीकृत नभई विद्यार्थी, शिक्षक, अभिभावक र अन्तिम अभिभावक समुदाय र समाजमा वर्ग विभाजनको मनस्थिति सिर्जना भई सामाजिक संरचनाको सन्तुलनमा समेत प्रतिकूल प्रभाव पार्ने हुँदा